नेपाल ट्रस्ट प्रकरणको फाइल खुल्यो, ओलीदेखि प्रचण्डसम्म तानिँदै। सरकारले काम गर्न नसकेको आरोपका बीच ठूला भ्रष्टाचारका फाइल खोल्न सुरु भएको छ। यसको सुरुवात नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले सुरु गरेको छ भने नेपाल ट्रस्ट जग्गा प्रकरण पहिलो निशानामा परेको छ। सीआईबीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 7 वर्ष अघि गुपचुप पारेको दरबार मार्ग स्थित नेपाल ट्रस्ट जग्गा लिजमा लिएको कृत्य र अनियमिततामा अनुसन्धान सुरु गरेको हो। नेपाल ट्रस्टका धर्मसेकु डेभलपमेन्टसँग ठेक्का सम्झौतामा संलग्न भएका तत्कालीन सहसचिव लेखबहादुर कार्की पक्राउ परेका छन्। 66 वर्षीय कार्की शनिबार चितवनबाट पक्राउ परेका हुन्। प्रहरीले भ्रष्टाचारमा अनुसन्धान गर्न पाउँदैन, यसका लागि राष्ट्रिय सतर्कता केन्द्र र अख्तियार दुरुपयोग अनुसन्धान आयोग अघि सार्नुपर्ने हो। तर अनियमितता र भ्रष्टाचार भएको पर्याप्त प्रमाण हुँदाहुँदै पनि आयोगले 7 वर्ष अघि मिलेमतोमा फाइल तामेलीमा राख्ने निर्णय गरेको थियो। तर अहिले सोही मुद्दामा सीआईबी अघि सरेको हो भने प्रहरीले अपराधमा अनुसन्धान गर्न पाउने कानुनी व्यवस्थाको सहयोग समेत लिएको छ। त्यही कानुनी क्षेत्र हेरेर सीआईबीले नेपाल ट्रस्टको दरबार मार्ग स्थित जग्गा भाडामा दिँदा भएको अनियमितताको फाइलको अनुसन्धान खोल्न ठगी र आपराधिक विश्वासघात आरोपलाई अघि सारेको छ। कसरी भएको थियो अनियमितता? नेपाल ट्रस्टले 2071 सालमा दरबार मार्गको 1 रोपनी 14 आना बहुमूल्य जग्गा लिजमा लगाउन बोलपत्र आह्वान गर्यो, जहाँ प्रतिस्पर्धी थम्सेको ट्रेकिङले चालाकीपूर्ण ढङ्गले विस्तृत प्रस्तावमा 6 अर्ब 45 करोड बुझाउने उल्लेख गर्यो। तर बोलपत्र मूल्याङ्कनको समय सीमा नागेपछि मिलेमतोमा कम्पनीलाई फाइदा पुग्ने गरी तत्कालीन सहसचिव लेखबहादुर कार्कीले अचानक सम्झौता रकम घटाए, जम्मा 1 अर्ब 51 करोडमा सीमित गरिदिए। यो राज्यका लागि सिधै वार्षिक 18.5 करोड रुपियाँको नोक्सानी थियो। महालेखाले त्यति बेलाको प्रतिवेदनमा त्यो बदमासीलाई छानबिन गरी यकिन गरिनुपर्दछ भन्ने उल्लेख गरेको थियो। यो बदमासीको फाइलमा प्रशासनिक तहका कर्मचारीको पूर्ण रूपमा संलग्न देखिन्छ। तर तत्कालीन अध्यक्ष तथा रक्षा मन्त्री ईश्वर पोखरेलले भने यसको बचाउ गरेका थिए। ट्रस्ट ऐन अनुसार ट्रस्टको अध्यक्ष प्रधानमन्त्रीले तोकेको मन्त्री हुन्छ। ट्रस्टका जग्गा यति समूहको कम्पनीलाई सस्तोमा दिने निर्णय भएको समय प्रधानमन्त्री थिए पुष्पकमल दाहाल प्रचण्ड अनि गृहमन्त्री थिए विमलेन्द्र निधि। यो निर्णय कार्यान्वयन गर्ने बेलामा शेरबहादुर देउवा प्रधानमन्त्री भइसकेका थिए। यसको अर्थ नेपाल ट्रस्टको जग्गा भाडा विवादमा यी नेताहरू समेत तानिने ठाउँ छ। यता यो विवाद सुरुवातमै आयोगमा पुगे पनि तत्कालीन प्रमुख आयुक्त नवीन कुमार घिमिरेले बदनियतका साथ फाइल तामेलीमा राखिदिए। पछि अन्य निकायले यसबारे छानबिन अगाडि बढाउने हिम्मत गरेनन्। ट्रस्टको जग्गामा नेताको मनपरी को को माथि हुन सक्छ अनुसन्धान। गणतन्त्र स्थापनासँगै तत्कालीन राजा वीरेन्द्र र राजपरिवारको अरबौंको चल अचल सम्पत्ति राष्ट्रहितमा प्रयोग गर्नका लागि 2064 सालमा नेपाल ट्रस्ट स्थापना गरियो। ट्रस्टका ऐनले यो सम्पत्ति व्यवस्थापन, भोगचलन, बेचबिखन वा भाडामा दिन सक्ने अधिकार दिएको छ। तर यहाँ ट्विस्ट छ। राष्ट्रहितका लागि आएको त्यो बहुमूल्य सम्पत्तिको अधिकांश हिस्सा हाल एउटै व्यापारिक घरानाको पोल्टोमा परेको छ। त्यो हो यति होल्डिङ्स र यसका सहायक कम्पनीहरू। ट्रस्टको जग्गा प्रकरणमा विभिन्न ओहदामा रहेका व्यक्तिहरूले गैरकानुन लाभ उठाएर ठगी गरेको देखिएको छ, जहाँ दरबार मार्गको जग्गा प्रकरणमा कर्मचारीतर्फ तत्कालीन सचिव अर्जुन कार्कीसम्म मुछिएका छन्। सुरुमा 6 अर्ब 26 करोडको प्रस्ताव बुझाएको थर्मसेको कम्पनीले प्रतिस्पर्धाको बोलपत्रको रकम थाहा पाएपछि 24 फागुन 2073मा एकाएक अर्को पत्र लेखेर त्यति ठूलो रकम तिर्न नसक्ने भन्दै निकै कम प्रस्ताव पेश गर्यो, जबकि दोस्रो प्रतिस्पर्धीले पनि 26 करोडभन्दा माथि रकम तोकेको थियो। तर अचम्म त तब भयो जब तत्कालीन सचिव अर्जुन कार्कीले त्यो सरकारलाई हानि पुग्ने नयाँ प्रस्तावलाई अगाडि बढाउन तोक लगाएर त्यसपछि सहसचिव लेखबहादुर कार्कीले 5 वैशाख 2074मा थम्सेकुको नयाँ र अत्यन्तै कम प्रस्ताव अनुसार जम्मा 1 अर्ब 40 करोड रुपियाँमा सम्झौता गरिदिए। त्यस्तै गोकर्ण फरेस्ट रिसोर्टको जग्गा प्रयोग गर्न यति होल्डिङ्सलाई समय थप्ने निर्णय गर्दा तत्कालीन प्रधानमन्त्री ओली र उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेल विवादमा परेका थिए। त्यसबेला रक्षा मन्त्री ट्रस्टको अध्यक्ष हुने व्यवस्था गरेको थियो। माथि समय जाने सीआईबीको योजना हो भने यी सबै ठुला माछा जाकिने अवस्था छ। सरकारको रफ्तार, भ्रष्टहरूमाथि एक्सन। हुन त वर्तमान प्रधानमन्त्री सुशीला कार्कीले कुनै सन्दर्भमा 5 दिनमा भ्रष्टाचार अन्त्य गर्न सकिने उद्घोष नै गरेकी थिइन्। अवस्था त्यति सहज नभए पनि अहिले सरकारले ठुला फाइल खोलिरहेको छ।
त्यस्तै यसका लागि अख्तियारका विकल्पमा सीआईबी अघि सरेको छ भने यसका अगाडि सीआईबीले एमाले सांसद देवी भट्टचन जोडिएको ठगीको फाइल खोल्दै उनलाई पक्राउ गरिसकेको छ। जहाँ शनिबार सरकारी कर्मचारी पक्राउबाट सुरु भएको नेपाल ट्रस्टको जग्गा भाडा अनुसन्धानको दायरामा तत्कालीन प्रधानमन्त्री प्रचण्डदेखि तत्कालीन गृहमन्त्रीसम्म तानिने देखिन्छ।